हरेक दुःख सुखमा साथ दिएर मेरो एउटा अन्धकारमा बसेको अन्धीलाई उज्यालो संसार देखायो। सायद मेरो आफ्नो छोरी भएको भए नि यतिसम्म गर्दिन थियो होला। ऊ भएको एउटा छोरो पनि एउटा अन्धी आमाको उपचार गर्नुपर्छ भनेर घर छोडेर गएको ती 3 वर्ष भइसक्यो। अहिलेसम्म मरे कि बाँचे केही अत्तोपत्तो छैन।
आमा त्यस्तो नभन्नुहोस्, पनि बाध्यताले गर्दा घर छोडेर जानुभएको होला नि। रहरले जानुभएको भए त हजुरलाई पनि भनेर जानुहुन्थ्यो होला, अनि मलाई पनि सोध्नुहुन्थ्यो होला। बेलुका सँगै सुतेको मान्छे एक्कासी बिहान उठ्दा फेरि हुनुहुन्थेन, घर छोडेर जानु भइसकेको थियो। भयो, अब हजुरको छोरालाई केही दोष नदिनुहोस्। हजुरको छोराले गर्ने काम मैले गरेको छु त। हजुरलाई मैले संसार देखाएको छु, किन मदेखि खुसी हुनुहुन्न र?
बुहारी, तैँले लाएको गुण म कहिले पनि बिर्सिन सक्दिनँ र म एकदमै खुसी छु। र बुहारी, मैले त्यो छोरा आउँछ भन्ने आशै मारिसक्यो।
आमा, ए आमा, आमा, ए आमा, बुढी।
बुहारी, बाहिर को हो आमा भनेर बोलाउँछ त, जाउ त हेर।
खै हिँड्नुहोस् त, को आएर चाहिँ।
ए ल ल हिँड।